ल अब एसईई पछि के गर्ने भन्ने थट्समा चाहिँ दुईवटा थट्स चाहिँ मेन आउँछ स्टुडेन्ट्सलाई। फर्स्टमा भनेको अब विदेश जाने भन्ने हुन्छ होइन, बाहिरै कुनै डिग्री लिएर पढ्ने सोच आउँछ। अर्को भनेको प्लस टू नेपालमै गर्ने भन्ने आउँछ है। सो फर्स्टमा विदेश जाने केसमा हेरौँ, अभियसली तिमीहरू अब 15-16 इयर्सको हुन्छौ, अभियसली पासपोर्ट कतिको बन्या हुँदैन, कतिको त नागरिकतै बनेको हुँदैन होइन। सो अर्को भनेको फरेन युनिभर्सिटीले पनि एक्सेप्ट गर्दैन, जो एसईई एसएलसी पास गरेकोहरूलाई तिनीहरूको कोर्सेसहरूमा लिँदैन, एक्सेप्ट गर्दैन। अब पढ्ने भनेको त्यही इन्डियामा मात्रै हो होइन। अब सेकेन्ड थट भनेको प्लस टू गर्ने, प्लस टू त अभियसली गर्नै पर्यो। अब त्यसमा पनि फ्याकल्टीहरूमा अब साइन्स छ है, अब अहिले त थोरैले लिन्छन्, पहिला चाहिँ धेरैले लिन्थ्यो। साइन्स छ, म्यानेजमेन्ट छ, म्यानेजमेन्ट चाहिँ अब धेरैले लिने फ्याकल्टी भयो, ह्युमेनिटिज आर्ट्सहरू भयो। अनि अर्को भनेको सिटिइभिटी अथवा डिप्लोमा भनिन्छ है। सो सकेसम्म सिटिइभिटी अथवा डिप्लोमा चाहिँ नलिँदा राम्रो, किनभने तिमीले प्लस टू गरिसकेपछि ब्याचलरको लागि फरेन युनिभर्सिटीमा एप्लाई गर्यो भने यिनीहरूलाई चाहिँ रेलिभेन्ट डिग्री मान्दैन है। सो तिमीहरूको रेलिभेन्ट डिग्री भनेको चाहिँ त्यही प्लस टूको 2 वर्षकै कोर्सलाई चाहिँ रेलिभेन्ट डिग्री भनिन्छ। सिटिइभिटी स्ल्यास डिप्लोमाहरू चाहिँ खासै नगरेकै राम्रो है त। सो यही नै हो दुईवटा थट्समा। अब अभियसली विदेश जान क्यान्सल भइहाल्यो, प्लस टू नेपालमै गर्नु पर्यो।